दर्शकबिन स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ केपी शर्मा ओलीको हात समातेर अहिलेसम्म यहाँसम्म आइपुगेका थिए, उनले एकाएक फेरि रामचन्द्र पौडेललाई साथ दिने, राष्ट्रपतिको लागि रामचन्द्र पौडेललाई साथ दिने तयारी गरेको अथवा त्यो निर्णय बाहिर सार्वजनिक भइसकेको छ। जसले उनलाई बचाउने हरदम प्रयत्न गरे तिनै ओली आज उनीबाट टाढिए भन्दा पनि हुन्छ। यो धोका हो अथवा के हो भन्ने कुरामा पछि विश्लेषण गरौँला, तर अहिलेसम्म ती व्यक्तिको विरोध गर्दै आउनुभएका पुण्य गौतम आज हामीसँग हुनुहुन्छ र यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ पुण्यजी यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
जस्तो रविजीको आलोचना त गर्दै आउनुभएको थियो, तपाईँका पार्टीका अध्यक्षले पनि साथ दिएको बेला पनि तपाईँले आलोचना गर्नुभएको थियो, तपाईँलाई थाहा थियो यो दिन आउँछ भन्ने कुरा?
आलोचना थिएन, त्यो समालोचना थियो। समालोचना गुण र दोषको आधारमा गरिन्छ। रविजीले गरेका कतिपय राम्रा कामलाई मैले वाह क्या बात पनि भनेका थिएँ, तारिफ पनि गरेका थिएँ। तर मूलत उहाँले राजनीतिमा देखाएको जुन अवसरवादी चरित्र, छेपारे प्रवृत्ति, सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात, यो टाइपको जुन उनको जता काफल पाक्छ त्यतै चरी नाच्छ। मूलत गगन थापा र अमेरिकी पक्षसँग उहाँको जुन हार्दिकतापूर्ण सम्बन्ध थियो र रहस्यमय सम्बन्ध थियो, त्यसको विषयमा मैले डेफिनेटली आवाज उठाएको हुँ, नो डाउट। त्यतिखेर मलाई एमालेका जुन हाम्रा कतिपय नेताज्यूहरूले तपाईँ अलि भोकल नभइदिनु न भन्नु पनि भयो। आज तिनै नेताले मलाई अघि फोन गरेर के भन्नुभयो भने तपाईँ सोह्रै आना ठिक हुनुहुँदो रहेछ, तपाईँले पोलिटिकली दूरदृष्टि राख्नु भएछ, तपाईँलाई धन्यवाद छ, आखिर हामीले धोका पायौँ भन्नुभयो। म तपाईँलाई एउटा कुरा भनिदिउँ, प्रष्ट कुरा भनौँ कि घिसेपिटे कुरा गरौँ? प्रष्टै भनिदिउँ होइन, म सन्ध्या भाषामा कुरा गर्दिनँ, सुन्नुहोस्। यदि रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी नामक पार्टीले र राजेन्द्र लिङ्गदेन जसलाई नेकपा एमालेको मतद्वारा जिताइयो, उहाँको पार्टीले नेकपा एमालेको समादरणीय सुभाष नेम्बाङज्यूलाई राष्ट्रपतिमा सहयोग गरेको थियो भने आदिवासी जनजाति मूलवासीहरूले भित्रबाट क्रस भोट गरेर सुभाष नेम्बाङज्यूलाई जिताउने आन्तरिक तयारी थियो। फेरि म दोहोरौँ, यदि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एमालेलाई सहयोग गरेको हुन्थ्यो भने यो देशमा नागरिकता विधेयक, कुख्यात अरू विधेयक, आपराधिक विधेयकहरू रोक्ने देशभक्त जननेता कमरेड मदन भण्डारीको विरासत, केपी शर्मा ओलीज्यूको मार्गनिर्देशन र विद्या भण्डारीज्यूको पदचाप पछ्याउने सुभाष चन्द्र नेम्बाङ जस्तो देशभक्त व्यक्तित्व यो देशले राष्ट्रपतिको रूपमा पाउँदै थियो। अब भोलि नागरिकता विधेयक पास गर्दैछन् यिनीहरूले, यो देशको सिक्किमीकरण फिजीकरण गर्दैछन्, यो देशमा अमेरिकी परियोजनाहरू लागू गर्दैछन्, एमसिसी एसपिपी लगायत, र यो देशलाई विदेशी खेल मैदान बनाउँदैछन्। त्यसको अपजस यो अहिले तथाकथित बहिष्कार गर्ने लिङ्गदेनजीले पनि लिनुपर्छ र त्योभन्दा ठुलो अपजस राष्ट्रिय स्वतन्त्र पार्टीले त लिनै पर्यो। तपाईँलाई थाहा छ, यो रवि लामिछानेजीलाई राजनीतिक रूपमा समाप्त पार्नको लागि सबभन्दा बढी जसले भूमिका खेल्यो नि हो, तिनीहरूसँगै अहिले गला जोड्न उहाँ अभिशप्त हुनुभयो, विवश हुनुभयो। के कारण होला, के रहस्य होला? दोहोरो पासपोर्टको छानबिनको कारण उहाँ लर्किनु भएको मात्रै होइन होला नि। यो देशमा जुन जुन राष्ट्रघाती विधेयकहरू छ, अध्यादेशहरू छ, राष्ट्रपति मार्फत लालमोहर लगाउनु पर्ने छ, अहिले पेन्डिङमा राखिएको छ, त्यसलाई पास गराउन भोलि भूमिका खेल्नको लागि पनि यो तय गरिएको पटकथा हो। र रविजी नराम्रोसँग डुब्नुभयो, फस्नुभयो। अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, उहाँको बारेमा टिका टिप्पणी तपाईँले देखिरहनु भएको छ। अब एमाले सुन्नुहोस्, अबको उपनिर्वाचनमा यदि रविजीले लड्न पाउनुभयो भने नि, मलाई त लागेको छ यी धोकेबाजहरूले याद गर्नुहोला, रविजीले अहिले रविजीलाई हेरेर हामीले भन्नु परेको छ लिङ्गदेन र रविजीलाई धोकेबाज हौ तिमी भनेर। अब रविजीलाई धोका दिएर यिनीहरूले आफ्नो उम्मेदवार खडा गर्छन्। रविजीले आशा गर्नुभएको रहेछ उपनिर्वाचनमा लड्न पाउँछु, लडेपछि 9 दल 8 दलको समर्थन हुन्छ, उहाँ पनि 9 दलको रूपमा मिसिन गइसक्नुभयो। तर यो सपना उहाँले नदेखे हुन्छ, किनभने यिनीहरूले फसाउँछन्। केपी शर्मा ओलीज्यू मात्रै विश्वसनीय व्यक्ति हो, उहाँले दया गर्नुहुन्छ, माया गर्नुहुन्छ। हिजो बालकोटतिर फर्किएर ढुङ्गा हान्नुपर्छ भन्ने रवि लामिछानेजीलाई पनि रेस्क्यु गरे हो नि केपी शर्मा ओलीज्यूले। कसैले गर्यो त्यसरी, तर त्यसको गुणको बदला के भयो? बैगुन। यही हो राजनीतिक चरित्र, संस्कार। त्यसकारण रविजी, म तपाईँलाई भन्न चाहन्छु, अब समय धेरै भड्किसक्यो, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। तपाईँलाई चितवनमा अब समर्थन गर्न नसकिने भइयो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भन्न खोज्नु भएको पासपोर्ट मुद्दाका रबी लामिछाने र त्यसै गरी भनौँ 5000को जिम्मा लिने प्रचण्डलाई दुईटालाई मुद्दा छ, मुद्दा परेका एकतिर हौँ, अप्ठ्यारो परेपछि उम्किन सजिलो हुन्छ भन्ने हिसाबले एकतिर गएको भन्ने तपाईँले भनेको हो।
अब मुद्दाका वादी प्रतिवादी पक्षको आफ्नो बहस होला, अदालती प्रक्रिया आफ्नो ठाउँमा अगाडि बढ्ला, राजनीतिक प्रक्रिया पनि त केही हो नि, राजनीतिक संस्कार हुँदैन। जसरी पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले समाप्त पारेर पिउसो बनाउन खोजेको केपी शर्मा ओलीज्यूले जसरी, के अरे सरी शेरबहादुरले जसरी समाप्त पार्न खोजेको पुष्पकमल दाहाल प्रचण्ड भनिने पुष्पकमल दाहाललाई हाम्रो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूले सबै कुरो साथखत माफ गरेर प्रधानमन्त्री बनाइदिनु भयो। परिणाम के भयो? 2 हप्ता नबित्दै धोखाधडीका श्रृङ्खलाहरू सुरु भएर अन्तत राष्ट्रपतिको रूपमा उनीहरूले भनेका थिए आदिवासी जनजाति दलित महिला राष्ट्रपति हुन योग्य हुन्छन्, उनीहरूलाई बनाउनुपर्छ। सुभाष नेम्वाङजी मूलवासी अथवा आदिवासी मात्रै होइन, उहाँ यो देशको भूमिपुत्र, देशभक्त र राष्ट्रघाती विधेयकहरू क्यान्सल गर्ने व्यक्ति हुनुहुन्थ्यो भविष्यमा। तर उहाँलाई राष्ट्रपति हुने बाटो छेकेर तगारो हालेर उहाँलाई पन्छाएर, फेरि मैले तपाईँसँग यो भावमा कुरा गरिरहेको छु, अहिले राष्ट्रपतिको मतदान हुँदैछ, 3 बजे टुङ्गिन्छ, लगभग हामी 2 बजेको सेरोफेरोमा कुराकानी गर्दैछौँ। होला चमत्कारै भएर अनौठै भएर सुभाष नेम्वाङजीले जित्नुभयो भने 0.1%मा है, त्यसपछि हामीले समीक्षा गरौँला, ओहो चमत्कारै भएछ त, अब एकदम अनौठै भएछ, राम्रै भएछ भनौँला। तर अहिलेसम्मको सिनारियो हेर्दा 99.9% धोकेबाजहरूले एमालेलाई धोका दिएको हुनाले र यो ठगबन्धन बनेको हुनाले रामचन्द्रजीले जित्नुहुन्छ। व्यक्तिगत रूपमा रामचन्द्रजीप्रति मेरो कुनै गुनासो छैन, प्रजातान्त्रिक पद्धतिबाट आउनुहुन्छ, सम्माननीय राष्ट्रपति हुनुहोस्, म उहाँलाई बधाई शुभकामना दिउँला, भएपछि जो भए पनि दिउँला। तर उहाँले त अहिले राष्ट्रपति हुने होइन, प्रधानमन्त्री वा संसदीय दलको नेता, पार्टी सभापति हुने लाइनमा जानु पर्थ्यो। उहाँले पनि बाटो बिराउनु भयो कि जस्तो मलाई लागिरहेछ। सुभाष नेम्वाङज्यू नै राष्ट्रपतिको लागि एकदम सर्वाधिक योग्य व्यक्ति हुनुहुन्थ्यो।
तर जस्तो नेकपा एमाले छ नि, सबै नराम्रा भए, नेकपा एमाले एक्लो बस्यो, ऊ चाहिँ राम्रो भयो त, कसरी भयो?
होइन, कहिलेकाहीँ सत्य एक्लिन्छ, जसरी म पनि कहिलेकाहीँ एक्लै हुन्छु। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा तपाईँ अगाडि बढिरहँदा यहाँ मात्रै होइन, स्लोबोदान मिलोसोभिच पनि एक्लै नि सर्बियामा हेरेको हेरै भयो, त्यो देश र विदेशीहरूले कपलाके खाइदिए, टुक्राइदिए, नक्सानी गायब। देख्नुभयो युगोस्लाभिया सिद्धियो। रादोवान काराजिच पनि अन्तर्राष्ट्रिय अदालतमा उभिँदा एक्लै थिए, प्रचण्डजी पनि एक्लै हुने हो। याद गर्नुहोला, मुद्दा विचाराधीन छ, अर्थात् विचाराधीन भन्दा पनि मुद्दाको सुनवाईको प्रक्रिया आजदेखि अगाडि बढ्यो। कसैले सोचेका थिए यसरी आउँछ भन्ने? याद गर्नुहोला। एउटा
जस्तो तपाईँले भन्नुभयो नि, त्यसो हो भने त यी दलहरू जसले गठबन्धन गरे अथवा साँठगाँठ गरे, यिनीहरू राज्य सत्ताको स्वार्थको लागि मात्रै भए होइन त?
अहिले यहाँ के देखियो भने नि, अब जस्तो राजनीतिमा नैतिकता ठुलो कुरा हो, मूल्य मान्यता सिद्धान्त ठुलो कुरा हो, इथिक्स ठुलो कुरा हो, मरेर जाने चोला हो, पद ठुलो कुरो होइन, अस्थायी कुरा हो, कुर्सी आउँछन् जान्छन्।
यहाँ चाहिँ स्वार्थ देखियो।
Victory has thousand father but defeat is always orphan वाला कोटेसन दिने महान अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भन्नुहुन्थ्यो, कुर्सी, पद, सत्ता यी सब अस्थायी कुरा हुन्, नैतिकता, मूल्य मान्यता, सिद्धान्त, देशभक्ति, आदर्श सबभन्दा सर्वोपरि महत्त्वको विषय हो। रवि लामिछानेजीको यो अस्थिरता, खास गरी मैले सुरुदेखि नै नेकपा एमालेका
यहाँ रवि मात्र होइन, प्रचण्डको पनि कुरा आयो होइन?
प्रचण्ड त सर्वकालिक अस्थिर अनि विवादास्पद व्यक्ति हुन् नै, यसको विषयमा कुनै डाउट नै गर्नु पर्दैन, हामीले त्यतिकै छोडेका छौँ र।
होइन, यसको निचोड भनेको चाहिँ तपाईँको सत्ता स्वार्थकै लागि हो भन्ने।
होइन, एउटा कुरा के भने यो देशमा आफ्नो छाला जोगाउन, आफ्नो भविष्य सुधार्न, आफ्नो घरबार सपार्न मात्रै मान्छेहरू मन्त्री प्रधानमन्त्री हुन खोजेका रहेछन् भन्ने देखियो नि, देश जनता विकास समृद्धिको लागि।
यदि त्यसो हो भने केपी ओलीले फालेको कार्ड थियो नि शेरबहादुर देउवालाई, होइन, तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दा पनि शेरबहादुरले सत्ताकै स्वार्थ हो भने त नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जान्थ्यो होला नि। यी सानातिना दललाई किन यत्रो ठाउँ दिइराख्नु पर्छ?
तपाईँलाई म एउटा गुरु मन्त्र दिन्छु, सबै कुरोको लागि समय पर्खिनुपर्छ, टाइमिङ सबभन्दा महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोला। यो मैले किन भनिरहेको छु भने यो 5 वर्षवाला जुन कुरा छ, अब त्यसमा नेकपा एमाले रटान लगाउनुपर्छ भन्ने जरुरी छैन। फेरि यो पनि मिडियामा आएका अफवाहहरू हुन् या सत्य हुन्, त्यसको पनि अन्वेषण होस्, म यो कुरा भन्छु। दोस्रो कुरो, हिउँ चाहिँ सेतो कपाल फुलाएर म्याडम आरजुसँग दिनौँ हुस्की खाएर झगडा गर्नुपर्ने अवस्थाको अन्त्य गर्न शेरबहादुर पनि चाहन्छन्। 2 वर्ष कुर्ने धैर्यता उनीमा पटक्कै छैन, पटक्कै छैन।
त्यो हुन्थ्यो भने त उनले शेरबहादुर भयो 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 तपाईँ नि प्रधानमन्त्री दुई होइन एक एक भन्ने भए नि प्रचण्ड मान्नुहुन्थ्यो त्यतिखेर। तर उनले नि त्यतिखेर घोक्रे ठ्याक लगाएर बरु शिविरको फाइल खोल्छु भन्ने, अन्तर्राष्ट्रिय अदालतको कुरा गर्ने, यस्तै यस्तै झोसपोलको कुरा गरेर प्रचण्ड तर्साइरहेको थिए। हाम्रो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई त्यतिखेर शेरबहादुर देउवाले टेलिफोन गरेर प्रचण्ड धोकेबाज भए, त्यसकारण बरु तपाईँ हुनुहोस्, म ढुक्क हुन्छु। प्रचण्डलाई तह लाउनु पर्यो। सानातिना दलले रिङ्ग्याए, अब भरे टाक्रे ऐरे गैरे नथु खैरे भैरे कोडा कर्कट झार फत्कर आदि इत्यादि जस्ता दलहरूले रजगज गर्नुभन्दा एमाले र काङ्ग्रेस मिलौँ, 55 सालमा पनि मिल्या हो, चुनावमा प्रतिस्पर्धा गरौँ भन्ने शेरबहादुरको प्रस्तावलाई सर्वश्री केपी शर्मा ओलीज्यूले आउट राइट रिजेक्ट हान्नुभयो। किन थाहा छ?
त्यसो हो भने तपाईँको भनाइमा नेपाली काङ्ग्रेस पनि प्रचण्डसँग रिसाएको छ, नेकपा एमाले पनि रिसाएको छ।
राजनीतिक संस्कारको कारण। होइन, प्रचण्डजीसँग खुसी अब को हुने? पार्टीभित्रकै मान्छे छैनन्। किनभने उहाँले मन्त्री बनाउँदा एउटा कुरो, दोलखाको विश्व कार्की भन्ने एकजना व्यक्ति हुनुहुन्छ, गङ्गाबहादुर कार्की। उहाँ कहिलेदेखिको माओवादी थाहा छ? आजको हो, 44 सालको होल्टामा। त्यो अस्ति भर्खरको 60 सालको एउटा फुच्चेलाई ल्याएर क्याबिनेटमा मन्त्री बनाउनु हो। याद गर्नु होला।
त्यो त क्षमतामा पनि भर पर्ला।
क्षमता विश्व कार्कीमा के अभाव छ? तपाईँले भेट्नु भएको छ गएर? अनि सन्तु दराई भनिने परवाना बल्ल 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 कनी कुथी कनी कुथी बल्ल एउटा राजनीतिक सल्लाहकार भन्ने एउटा घिड्कीसो पद दिएको छ। उनी वर्षमान पुनभन्दा सिनियर हुन् माओवादी आन्दोलनमा। कदर भयो त? नबोल्नेको पिठो बिक्यो, बोल्नेको पिठो बिक्यो, नबोल्नेको बासमती धानको चामल बिकेन। त्यहाँभित्र घनघोर अन्याय भएको छ।
ठिक छ, अब यताबाट जाउँ। जस्तो एमाले पनि चिडिएको छ, काङ्ग्रेस पनि चिडिएको छ तपाईँले भन्नुभयो, त्यसो हो भने यसैको प्रतिफल हो अहिलेको सर्वोच्च अदालतको मुद्दा?
होइन, अदालतले आफ्नो तरिकाले जान्छ। अदालत स्वतन्त्र छ, निष्पक्ष छ, न्यायिक छ, यसरी बुझ्नु पर्यो। नम्बर एक, म तपाईँलाई कानुनी कुरो गर्दैछु, राजनीतिक कुरो गर्न बाँकी छ।
आफ्नो माथि पर्दा पनि होला नि।
अर्को कुरो, केपी शर्मा ओलीज्यूले एउटा कुरा अस्वीकार गर्नुभएको छैन होला सर्वश्री अध्यक्ष, मैले उहाँलाई सोधेको त छैन, तर भाव बुद्ध छु म पनि, यसो स्पन्दन बुझ्न सिपालु छु। त अब बदलिँदो परिस्थिति अनुसार अब यो कति रे माओवादीको सिट अहिले कति रे, कति 20 30 कति त्यति होइन, 31 सिट होला। 31ले सयौँ सिटवालालाई रिङ्ग्याएको रिङ्ग्याई अनि छक्क्याएको छक्काई चुवाबिल्लीको खेल गरिरहने। अब नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर यो देश उमो लगाउने हो, देशको समृद्धि र विकासको खाका कोर्ने हो भने शेरबहादुरजी तपाईँ पार्टी चलाउनुहोस्, आरामले बस्नुहोस्, 2.5 वर्षपछि सम्हाल्नुहोस् बरु। अहिले देशको आवश्यकता भनेको one and only person KP Sharma ओलीज्यूलाई प्रधानमन्त्री बनाउँ, यो देशको समृद्धि र विकासको जग्गा हालौँ। राष्ट्रपति काङ्ग्रेसको होला, एमालेको प्रधानमन्त्री होस्, यतातिर जाउँ। यदि त्यो जाँदैन भने प्रचण्ड ढिट भएर बस्छन् भने दुईवटा कुरा छ। एउटा अदालतको निर्णय अलि फास्ट ट्र्याकबाट आउँछ जस्तो लाग्यो मलाई, छिटोभन्दा छिटो अदालतले बाटो खोल्देला जस्तो छ। विश्वासको मत लिने बेलासम्म एउटा फैसला आउने हो कि। अर्को कुरो मलाई जहाँसम्म लाग्छ अब विश्वासको मत त लिनु पर्यो। चैत्र कति गते छ, 3-4 गते 5 गते कति छ। विश्वासको मत लिने बेलामा शेरबहादुरजीले के भनिदिने सम्भावना छ भने प्रचण्डजी सकिएन यार, सकिएन, अब नहुने भयो, पार्टीभित्र मान्दैन, मुद्दा छ, अब नसकिने भयो क्या, ल अब राजीनामा भनेर शेरबहादुरजीले भन्न बेर छैन। अनि त्यतिखेर राजीनामा दिनु भएन भने विश्वासको मत आउँदैन। अब शेरबहादुरजीलाई फेरि तालुमा आलु वा कुन चाहिँ मिडिया हो, पिएनपी हो कि कसको साथीले लिनुभएको थियो एकजना ज्योतिषीको 6 चोटि भने अब नम्बर गन्ने बेला भयो। तर देशको आवश्यकताले केपी शर्मा ओलीज्यूको कुण्डली बलियो बनाओस् मेरो विचारमा, होइन भने शेरबहादुर देउवा हामीले नचाहेर पनि फेरि हुने भयो। अब यहाँ गजबको कुरा के भयो भने नि, याद गर्नु होला, आध्यात्मिक मान्छेले के विश्वास गर्छन् भने द्वन्द्वमा मारिएको कुनै मान्छे, हिंसाको क्रममा मारिएको मान्छेको आत्मा भड्किएर प्रचण्डजीको जिब्रोमा शैतान बनेर बस्यो र त्यसैले त्यस्तो बाणी दियो। तपाईँ जस्ता पत्रकारले सोध्या पनि होइन उहाँलाई, कसैले बाध्य तुलाएको पनि होइन। अब माघीको दिनमा त्यो माघ मनाउने क्रममा जाडो जाडो थियो, शिरमा कफन बाँधेर सेतो फेटा बाँधेर त्यत्रो थारू समुदाय चौधरीहरूको बिचमा उहाँले के भन्नुभयो, मलाई 17,000को बात लगाउँछन्, फेरि टिकटक काटेर मैले गरे जस्तो देखाइएला। फेरि म पुष्पकमल दाहाल प्रचण्डलाई भन्नु पऱ्यो क्या मैले, यहाँ त टिकटकको जमानामा बडो खतरा छ, बच्नुपर्छ, यो पुण्यले गरे जस्तो बार दिन्छन्, फेरि मैले भने जस्तो हुन्छ कि। म प्रचण्डले 17,000को जिम्मेवारी लिन्न, म प्रचण्डले जम्मा 5,000को जिम्मेवारी लिन्छु भनेर यसरी पन्जा देखाउनु भयो।
5000को जिम्मेवारी लिन्छु, बाँकी तात्कालीन राजा महाराजा शासक प्रशासकहरूले जिम्मेवारी लिनुपर्छ। मलाई आरोप लगाउने भन्नुभयो। अब जिब्रोमा कहिलेकाहीँ सरस्वती बसेको बेला इन्द्रासन भन्नुपर्ने बेलामा निन्द्रासन भइदिन्छ। याद गर्नुहोला, प्रचण्डजीलाई विन्स्टन चर्चिलले ब्लड स्वेट एन्ड टियरको प्रवचन दिँदा भन्नुभएको थियो, तपाईँलाई बोलीले मिठाई पनि खुवाउँछ, कुटाइ पनि खुवाउँछ, कहिलेकाहीँ तपाईँको वचन फाँसीको फन्दा हुन सक्छ भने जस्तै आफ्नो वचनले आज उहाँलाई पोल्यो। त्यसपछि के भयो, बाटो खुल्यो। अरण्य के अरे ज्ञानेन्द्र राज आरण लगायत उहाँलाई पर्सनली म चिन्दछु, रामेछापको हुनुहुन्छ, मेरो पुर्ख्यौली घर नजिकै छ उहाँको। 57 सालमा उहाँको पिताजीको हत्या भएछ। उहाँ लगायत आफ्नो कसैको आफन्त गुमाएका, कतिले सम्पत्ति गुमाएका 28 भाइ गएर सर्वोच्च अदालतमा निवेदन दिनुभयो, रिट निवेदन। त्यो दरपिट भयो, मुद्दा दायर भएन। अहिले आएर माननीय न्यायाधीश द्वय श्री हरि फुयाल र श्री ईश्वरी प्रसाद खतिवडाज्यूको संयुक्त इजलासले रिट निवेदन दर्ता गर्नुभयो। चट्टै रिट निवेदन दर्ता। आज तपाईँसँग वार्ता गरिरहेको बेलामा माननीय न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा यो मुद्दा चलिरहेको छ, सुनवाई भइरहेको छ। प्रचण्डजी अहिलेसम्म गएको नगएको, अब यो मुद्दा यो इन्टरभ्यू हुनु अगाडिसम्म गएको सूचना छैन, तर जानै पर्ने बाध्यता छ, आवश्यकता छ। र यो रविजीको जस्तै फास्ट ट्र्याकमा गएर यदि फैसला भयो भने आश्चर्य नमान्नुहोस्।
घाम लागेछ, घाम लागेछ है, घाम लागेछ होइन?
काम जहिले पनि लाग्छ।
न्यायाधीशहरूको जुन नाम लिनुभयो तपाईँले,
न्यायालयले त अहिले ठिक काम गरिरहेछ, राम्रो काम गरिरहेछ। हिजो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले पनि देशको पक्षमा केही गर्न खोज्दा उहाँलाई गलत त्याइएको हो नि त। कतिपय विवादास्पद फैसला भयो होला, कतिपय राम्रो पनि गर्नुभएको छ उहाँले। मैले भन्न खोजेको कुरा के भने याद गर्नुहोला, अब सजिलो के भयो, प्रचण्डजी तात्कालीन नेकपा माओवादीको अध्यक्ष मात्रै होइन। वान्स अपन अ टाइम म पनि माओवादीमा थिएँ, जिम्मेवारी म राजनीतिक हिसाबले लिन्छु। मैले भन्न खोजेँ, मैले फट्याङ्ग्रा र किरा पनि मारेको छैन। अन्जानवश काहीँ कमिलो कुल्चियो भने पनि बेलुका प्रायश्चित गर्छु। यहाँ हुँदो रहेछ के भने अटल बिहारी वाजपेयीले भन्थे के, अत्यन्तै चरम हिंसात्मक पार्टीमा पनि, तालिबान जस्तो पार्टीमा पनि अत्यन्तै बुद्धवादी मान्छे हुन्छ, हिंसा नगर्ने। अत्यन्तै शान्तिवादी पार्टीमा पनि हरिब टाइपको हिंसात्मक रगतको होली खेल्ने मान्छे हुन्छ। म त्यो माओवादी जनयुद्धभित्रको अपवाद हो जसले त्यहाँ बस्दा पनि व्यक्ति हत्या गर्नु हुँदैन। त्यही कारण मैले विद्रोह पनि गरेको थिएँ, हिंसा गर्नु हुँदैन। दोहोरो लडाइँ भएको होइन नि, व्यक्ति हत्या गरेर कति मान्छे सिद्धि हो।
जस्तो सशस्त्र द्वन्द्वको क्रममा मारिएका 17,000 भनेर भनिएको छ नि, होइन? ती 17,000 मध्ये सशस्त्र द्वन्द्वकालीन पार्टी जुन छ नेकपा माओवादी, त्यसका अध्यक्षले 5,000को जिम्मा हामी लिन्छौँ भन्दा हत्यारा भनिदिने त अनि।
छाती ठोकेर लिएनन्। सुन्नु एउटा कुरो तपाईँलाई म भनिदिउँ, मानव कुनै रामबहादुर भन्ने मान्छे आयो तपाईँको क्यामेराको फ्रेममा, अथवा ऊ त्यहाँ चौकीमा गयो, यसलाई मजाकिया नभनौँ है, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने बुद्धि बिग्रिया मान्छे मै हुँ र मलाई गिरफ्तार गरियोस् भन्नै परेन। उसले बलात्कारपछि हत्या गर्ने मै हुँ भनिदियो भने नि प्रहरीले त्यसले गरेको होस् कि नहोस् उसलाई समाउनु पर्ने हुन्छ। कुनै रामबहादुरले आएर भन्यो भने, मानौ है, कुनै श्यामबहादुरले भन्यो भने, कुनै हरिबहादुरले भन्यो भने, कुनै चरीबहादुरले भन्यो भने, कुनै शैतानले भन्यो भने, कुनै दिमाग खुस्किएको मान्छे। अब के हुन्छ, दुईटा कुरा हुन्छ, या त त्यसको मानसिक अवस्था ठिक छैन भन्ने हस्पिटलले प्रमाणित गर्नु पर्यो, होइन भने कि त अर्को थर्ड पर्सन आएर होइन यसले गरे होइन कि मैले भनेर जिम्मेवारी लिनु पर्यो, अनि दुईटाको प्रमाण भिडाइन्छ कसले हो भनेर। होइन भने नगरेको सजाय, नगरेको काम छ भने पनि कानुनले गरेकै ठहर गर्छ उसलाई, कि त ऊ मानसिक रूपमा विक्षिप्त, असन्तुलित, दिवालिया हुनु पर्यो। भन्न खोजेको के भने जब कि प्रचण्डजी भनेको माओवादीको अध्यक्ष मात्रै होइन, तात्कालीन माओवादीको महामन्त्री मात्रै होइन, उहाँ माओवादीले गठन गरेको टुकडी फौजको जनमुक्ति सेनाको सर्वोच्च कमान्डर हो। याद गर्नुहोला के, सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर। र उहाँले 63 सालमा रविन्द्र मिश्रलाई एउटा इन्टरभ्यू दिँदा भन्नुभएको रहेछ बिबिसीमा, याद गर्नुहोला, यो ज्ञानेन्द्र राज आरणजीले फाइलिङ गर्नुभएको छ त्यो। उहाँले के भन्नुभएको रहेछ भने म प्रचण्ड, फेरि म भन्नाले यहाँ पुण्य गौतमले भन्ठान्छन् मान्छे, म पुष्पकमल दाहाल प्रचण्डले काहीँ पनि हत्या गर्दाखेरि पार्टीको तर्फबाट सफाया गर्दा कम पीडा दिनु भनेर भनेका थिएँ भनेर उहाँले भन्नुभएको रहेछ। त्यसको पनि रेकर्ड उहाँहरूले ल्याउनु भएको छ अहिले, याद गर्नुहोला, बिबिसीमा त रेकर्ड हुन्छ।
त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू छन्। प्रचण्डजीले खुद स्वीकार गरिसकेपछि उनीहरूलाई सजिलो हो। त्यसपछि ज्ञानेन्द्र राज आरणजी जानुभयो, अहिले त्यो रिट निवेदनमा सुनवाई हो। अब एउटा कुरा चाहिँ के हुन्छ भने नि, फेरि लहरो तान्दा पहरो गर्जिन्छ। कतिपय राजावादीहरू अहिले तपाईँले देखिरहनु भएको छ, प्रचण्डजीमाथिको यो मुद्दा फासफुस होस् भनेर लागिरहेको देखेँ मैले। त्यसको कारण के बताइदिउँ, काङ्ग्रेसहरू पनि लागिरहेछन्। त्यसको कारण के रहेछ? अनि उनीहरू एकरो एमालेलाई खनिया के भने, माओवादीका मान्छे अहिले एमाले माथि हाम्रो श्रद्धेय अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीज्यू विरुद्ध ओरिङ्गालको गोला जस्तो भएर खनिनुको कारण के भने प्रचण्डलाई 7 खत माफी दिनको लागि यिनीहरू सब एक ठाउँमा आउन सक्छन्। किन? म तपाईँलाई कारण भनिदिन्छु। काङ्ग्रेसको कुरा गर्नुहुन्छ, काङ्ग्रेसको तर्फबाट 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा को थियो प्रधानमन्त्री? यिनै हिउँदै सेतो कपाल फुलेको शेरबहादुरजी। त्यसपछि को आयो? लोकेन्द्रबहादुर चन्दजी। लोकेन्द्रबहादुर चन्दजी पछि सूर्यबहादुर थापाजी। अब नर्कवासी हुनुभयो कि स्वर्गवासी, माथिबाट पुष्पक विमानबाट तानेर ल्याउने कुरो भएन, उहाँको छानबिन गर्न सकिएन। त्यसपछि हुनुभयो गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर 55मा। त्यसपछि हुनुभयो किसुनजी, किसुनजी पछि फेरि गिरिजाबाबु आउनुभयो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउवा पछि 58 सालको कु भयो। त्यसपछि लोकेन्द्रबहादुर चन्दजी र सूर्यबहादुरजी दोहोरिनुभयो। त्यसपछि राजाले आफ्नै राष्ट्राध्यक्ष पनि परमाधिपति पनि, परमाधिपति त राजाहरू अथवा राष्ट्रपति जहिले पनि हुन्छन्। पहिला पूर्व राजा स्वर्गवासी राजा वीरेन्द्र हुनुहुन्थ्यो, पछि ज्ञानेन्द्र हुनुभयो। सेनाको परमाधिपति उहाँहरू हुनुहुन्थ्यो हो। अनि त्यसपछि उहाँ त मन्त्री परिषदको अध्यक्ष पनि हुनुभयो, कार्यकारी प्रमुख पनि हुनुभयो। अनि त्यति मात्रै होइन, उहाँ राष्ट्राध्यक्ष पनि हुनुभयो। 3 पद उहाँले 61 साल माघपछि होल्ड गर्नुभयो। माघ 19 पछि कति जबसम्म माओवादीहरू शान्ति प्रक्रियामा आएनन् वा जनआन्दोलन सफल भएन तबसम्म पूर्व राजा ज्ञानेन्द्रको हातमा थियो। अब माओवादीको प्लान के रहेछ त भने मैले बुझेको प्रचण्डलाई मुद्दामा साँच्चै नै फसाद पर्ने हो भने अब माओवादी भनेर मारिएका मेरा कतिपय साथीहरू पनि छन् पुराना, जस्तो कि मकवानपुरको रुद्र तामाङ, बाराको बासु लामिछाने विकास, उनीहरूको परिवारले तात्कालीन राज्य सत्ताका हर्ताकर्तालाई, जस्तो ज्ञानेन्द्र त्रिपाठीको श्रीमतीले मेरो श्रीमान बेपत्ता बनायो फलानाको पालामा भनेर उजुरी दिन सक्ने भइन्। भनेपछि प्रचण्डजीको हकमा चाहिँ एकदमै सजिलो हो उनीहरूलाई, किनभने उहाँ आफैले बोलिदिनु भयो 5000को जिम्मेवारी लिन्छु, 5000 मान्छे यहाँ राख्नु त कति हुन्छ, त्यो भनेपछि उनीहरूलाई सजिलो भयो। तर यताबाट तयारी के भएछ भने जसको कार्यकालमा 10 वर्षभित्र जो जो प्रधानमन्त्री भयो, गृहमन्त्रीको रूपमा एमालेको तर्फबाट त्यतिखेर एक व्यक्ति वामदेव गौतमजी हुनुहुन्थ्यो,
होइन, त्यो भन्दा पनि नि जस्तो यतिखेर माओवादी तत्कालीन समयमा जब माओवादी एक ठाउँमा थियो, अहिले फुटेर जुन 8 दल भएको छ, उहाँहरू बसेर चाहिँ पछिल्लो समय छलफल गर्नुभयो होइन, यो चाहिँ एउटा प्रचण्ड विरुद्धको षड्यन्त्र हो भनेर पनि भनिसक्नु भएको छ।
दुईजना पुलिस चिफै मरिसक्नुभयो, फेरि एक ठाउँमा आइसके।
अब जस्तो माओवादी भोलि यदि यस्तै अवस्था आयो अथवा हामीलाई यसरी नै हेप्ने प्रयत्न गर्यो भने फेरि जङ्गल जान्छौँ, फेरि युद्ध गर्छौँ पनि भन्नुभएको छ।
के काठ काट्न जङ्गल किन जाने, शिकार गर्न कहाँ जाने, कहाँ छ जङ्गल?
तपाईँहरू जसले विरोध गर्नुहुन्छ,
हात्ती गैँडा बाघ बढिसके नेपालको जङ्गलमा। अब यो डिजिटल युगमा एकैछिनमा गुगलबाट सर्च गरेर पत्ता लाग्छ। विप्लवजीले कोसिस गर्नुभयो, मेरो वैद्यजीप्रति व्यक्तिगत रूपमा सम्मान होला, विप्लवजीलाई म यो जुझारु व्यक्ति मान्छु, तर प्रचण्डको सवालमा कोही पनि सती नजानु होला है तपाईँहरू। म तपाईँलाई प्रश्न भन्छु, प्रधानमन्त्री प्रचण्डज्यू पुष्पकमल दाहालज्यूको विषयमा अरूले जिम्मेवारी नलिनु होला। अब द्वन्द्वकालीन मुद्दा भनेर भड्किने अवस्था भयो, देशै यदि सम्हाल्न सकेन भने फेल्ड स्टेटमा जान्छ। केपी शर्मा ओलीज्यूको नेतृत्वमा भयो भने सम्हालिएला। अब उहाँहरूले अर्को जिकिर के गर्नुभएको छ थाहा छ? ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसनको स्पिरिट र लेटरलाई हेरौँ भन्नुभएको छ। कम्प्रिहेन्सिभ पिस एकर्ड, बृहत शान्ति सम्झौता कहिले भयो? 2063 साल कार्तिक 25 गतेका दिन भएको बृहत शान्ति सम्झौता, जसको एउटा पक्ष गिरिजाबाबु हुनुहुन्थ्यो, अर्को पक्ष प्रचण्ड हुनुहुन्थ्यो। गिरिजाबाबु नर्कमा हुनुहुन्छ कि पाताल लोकमा हुनुहुन्छ थाहा छैन, स्वर्गमा हुनुहुन्छ कि थाहा छैन। अब उहाँ र प्रचण्डजी मध्ये प्रचण्डजी जीवित हुनुहुन्छ, अरू त फड्के किनाराका साक्षी हुन्। हो, त्यो बृहत शान्ति सम्झौता अथवा इयान मार्टिन र करिन ल्याङ्ग्रिनले बनाएका डकुमेन्टहरू संविधानभन्दा माथि छन्, ती कमा फुल स्टप नहुनेवाला छन् भनेर उहाँहरूले जिकिर गर्नुहुन्छ भने त्यो गैर संवैधानिक भनेर अदालतले व्याख्या गरिदिन्छ। इन्टरनेसनल जुरिस्प्रुडेन्स, सुन्नु सुन्नु अलिकति तपाईँलाई एउटा कुरो भन्छु, पोलपोट जो राज्य नै जितेर गएका थिए उनी पनि अन्तर्राष्ट्रिय मामिलामा, यो द्वन्द्वको मामिलामा पछि भिक्टिम भए र उनलाई दोषी करार गरेर सजाय दिइयो, उनको मृत्यु पनि एकदम गुमनाम भयो।
अब हेर्नु न, अब सुन्नुहोस्,
त्यति मात्रै होइन, स्लोबोदान मिलोसोविच सर्बियाको राष्ट्रपति, बोस्निया हर्जगोभिनाको राष्ट्रपति रादोवान काराजिच, पेरुमा यिनै माओवादीलाई सखा पार्छु भन्ने को भन्दा अल्बर्टो फुजिमोरी पनि अन्तर्राष्ट्रिय अदालतमा उभिनु परे नजिर छ। त्यस कारणले गर्दाखेरि विश्वमा प्रचण्ड मात्रै अपवाद थिए जो हिंसा र द्वन्द्वबाट आउँदा पनि सात खत माफी पाएर पटक पटक प्रधानमन्त्री भए। अब the time is over, finished, game finished. अब प्रचण्डजीको एउटै विकल्प भनेको ग्रेसफुल एक्जिट त होला कि नहोला, राजीनामा दिने निस्किने। यदि त्यो गर्नुहुन्न भने
तपाईँ आगो भइसक्नु भएको छ क्या, प्रचण्डलाई जेल हाल्नै पर्छ भन्ने मानसिकतामा गइसक्यो।
मैले हाल्ने हो र अदालतको प्रक्रिया हो।
सकियो त अब माफी हुँदैन भने।
अदालतले जेल हाल्यो भने, अदालतले यदि जेल हाल्ने निर्णय गर्यो भने आश्चर्यजनक हुने छैन। अब जेल हाल्ने निर्णय गर्छ कि के गर्छ त्यो मलाई थाहा छैन। चोख्याउँछ कि उनलाई छुट दिन्छ कि माफी मिना गर्छ कि त्यो पनि मेरो सरकारको विषय भएन। उहाँहरूले अस्ति मलाई अचम्म लाग्यो, एउटा विज्ञप्ति फ्याँक्नु भएको रहेछ, नेपाल सरकारले पहल गर्ने, छिटो पहल गर्नु पर्यो अरे। नेपाल सरकारको प्रधानमन्त्री खुद पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, कस्तो निर्लज्जता। अब यो जो अहिले 8 दल भनिएको छ त्यो 8 दलमा शेरबहादुरजी बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, बाहिर ए ल ल प्रचण्डजीलाई आपत पर्यो, फास्ट ट्र्याकबाट कानुन न्याय बनाउनु पर्यो, ट्रान्जिस्टर ललाई सक्रिय गराउनु पर्यो। अब 71 सालमा एउटा नजिर स्थापित भएको थियो, त्यतिखेर सर्वोच्च अदालतले छिटोभन्दा छिटो सङ्क्रमणकालीन न्याय ट्रान्जिस्टर जस्टिस अन्तर्गत यो फास्ट ट्र्याकबाट मुद्दा टुङ्ग्याउनु भने त्यो उहाँहरूले मान्नु भएन। टिआरसीको कार्यादेशलाई लत्याइदिनु भयो। अहिले यो दिन देखिरहनु भएको छ। धन्न यहाँ इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजे सक्रिय भएन, इन्टरनेसनल ट्रिब्युन त्यहाँ श्रीलङ्कामा जस्तो बनेन। अब सधैँभरि बाल सेना रहिरहने लेनिन विष्टको उहाँ सिडी पनि फेरि संयुक्त राष्ट्रसङ्घको कुनै निकायमा पुगिसक्यो र कनकमणि दीक्षित र चरण प्रसाई जस्ता व्यक्तिहरू भित्रभित्र सक्रिय भएपछि नि यहाँका सरकारभन्दा सुपर सरकारको पनि खुट्टा गाल्छन् नि फेरि नौनारी फत्रकै।
तर तपाईँले भन्नुभयो के जस्तो अब सबैभन्दा राम्रो दल नेकपा एमाले र राजनेता केपी शर्मा ओली भनेर भनिसक्नुभयो।
हो त, हो
जस्तो नेकपा एमाले न जनताबाट त्यति धेरै अभिमत पायो अथवा मत पायो होइन, न त उहाँले विश्वास गरेका पात्र रवि लामिछाने अथवा प्रचण्डले नै उहाँलाई साथ दिए। भनेपछि त काहीँ पनि सक्सेस भएन, कसरी अगाडि बढ्छ त राज्य?
ज्यादै चतुर बाटो परिस्थिति बुझ्ने, सूचना लिने पत्रकारको रूपमा मानेका थिएँ। एकचोटि चिमोट्नुहोस् त, तपाईँ सपनामा हुनुहुन्छ कि विपनामा? मित्र, तपाईँ जतिको चतुर परिस्थिति बुझ्ने, राजनीतिक विश्लेषण गर्न सक्ने आदरणीय पत्रकार मित्रले समानुपातिकतर्फ यत्रो ठगबन्धन बनाउँदा पनि नेकपा एमाले एक नम्बरको पार्टी भएको कुरा किन भुल्नुभयो? नम्बर 1 अभिमत पाएकै हो, यो संविधानको संरचनै त्यस्तो छ। सबैले एमालेलाई घेराले, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले एमालेलाई समाप्त पार्नको निम्ति कन्दनी कसरी लाए, त्यसैको परिणामस्वरूप हामी जति सिट ल्याउनु पर्थ्यो त्यति सिट ल्याएनौँ। तर if and बटको कुरा पनि छ। अब यो जुन खालको यो ढोक्सामा पार्ने यो प्रत्यक्षतर्फको मत छ, यो त मिसावट हो, मिसावट
समानुपातिक र प्रत्यक्ष गरेर आफूलाई बढी मत पाएकोमा हिसाब नगर, राज्यको दोस्रो पार्टी बनेको छ।
होइन। तपाईँ दोस्रो, तर टेक्निकली दोस्रो होला, स्ट्राटेजिकली प्लस पोलिटिकली पहिलो पार्टी हो एमाले। र नेतृत्वको हिसाबले त म तपाईँलाई के भन्छु भने सायद पृथ्वीनारायण शाह, राजा महेन्द्र अनि जननेता मदन भण्डारी, पुष्पलाल, बीपी पछिको राजनेता कोही हो भने केपी शर्मा ओलीज्यू नै हो।
त्यही त, अब जस्तो माओवादीले पनि साथ दिएन होइन, तपाईँले भनेको रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको पार्टीका अध्यक्षले पनि साथ दिएन।
हामीलाई माओवादीप्रति गुनासै छैन, हाम्रो गुनासो केवल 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 रवि लामिछानेज्यू र राप्रपाप्रति हो। तपाईँलाई एउटा कुरा भनौँ, एकजना मान्छे अहिले सडकमा ठुलो कुरा गरिरहनु भएको छ, पुटिनले भेट्न बोलाए, सी जिनपिङले बोलाए भनेर। अब पुटिन र सी जिनपिङ भन्ने नाम अरूको पनि होला, उनीहरूले बोलाएको भए जान्दिनँ, तर राष्ट्राध्यक्ष पुटिन र सी जिनपिङले बोलाएकै होइन, हावादारी कुरो। 60 बिलियन जति डलर यहाँ लगानी गर्दैछन् भनेको कुरो त टिकटकमा भिडियो नै छ। 60 बिलियनमा कति हुन्छ उहाँलाई थाहा छ कि छैन? कम्युनिस्ट भन्न जान्नुहुन्न, कम्युनिस्ट रे उहाँले भने। यसो सुन्नु त उहाँको भाषणहरू हो। ती अजासुले त्यहाँ टिकटको अपेक्षा गरेका थिए, त्यतिखेर अस्वाभाविक कुरा थिएन, सायद जित्ते पनि होला, तर मुटुमाथि ढुङ्गा राखेर कृष्ण सिटौला जस्तो यो देशलाई वास्तवमा भन्ने भने सुडान घोटालामा जोडिएको र राष्ट्रियताको मामिलालाई रफादफा गर्ने व्यक्तिभन्दा राजेन्द्र लिङ्गदेन एउटा जे भयो नि मूलवासीको छोरा हो, गरी खाओस्, देशभक्तिको कुरा गरेको छ भनेर हामीले के काँधमा बोकेका थियौँ, अहिले पोक्क लात्तीले हिर्काए, धोका दियो नि, धोकेबाज हौ तिमी भनेर के राणो रुवाई गर्नु? यदि लिङ्गदेनले समर्थन गर्थे भने रवि अब त्यो बहिष्कार भनेको पनि अप्रत्यक्ष रूपमा काङ्ग्रेसलाई सघायो हो के। मत हाल्न त काङ्ग्रेसमा मन थियो होला, तर लाजगालले धन्न त्यहाँतिर पुगेनछन्। अनि त्यहाँभित्र मत पनि थियो अरे काङ्ग्रेसलाई हालौँ बरु सरकारमा जाउँ भन्ने। रवि लामिछानेजीले तटस्थ बस्ने बाटो पनि थियो, त्यो त गर्नु भएन। यदि उहाँ साँच्चै नै एमालेसँग पोलिटिकल एलायन्स चाहनुहुन्थ्यो भने राष्ट्रपतिमा सुभाष नेम्वाङज्यू जस्तो देशभक्तलाई हाल्नु पर्थ्यो। अब उहाँ पनि एमसिसी पक्षधर होला, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नागरिकता विधेयक जसरी पनि पास गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि लागेको होला। त्यस कारणले गर्दाखेरि उहाँहरू ठगबन्धनमा जानेर नजानेर मिसिनुभयो। घनघोर गुनासो त्यहीँ छ, क्रस भोट हुने मौका गुमाउनु भयो। एमाले राष्ट्रपतिको रूपमा एउटा देशभक्तलाई शीतल निवास पठाउँदै थियो, त्यो भुलचुक भयो र अब नेकपा एमाले नयाँ तरिकाले जान्छ।
त्यसो हो भने अब नेकपा माओवादी केन्द्र जो छ नेपाली काङ्ग्रेसको पासोमा पर्दैन, तपाईँको भनाइ यही हो?
होइन, को कसको पासोमा ढोक्सामा पर्छ, कसको खातामा असला बुदुना र चुच्चे बाम पर्रा, कसकोमा माछा माछा भ्यागुतो चेपा गाडा होला भन्ने हिसाब किताब गर्दैनौँ। तर कुरा चाहिँ प्रश्न के हो भने इन्टरनेसनल क्रिमिनल कोर्टमा नेपालमा सक्रिय हुन नदिने हो भने, नेपालले रोम स्ट्याचुमा हस्ताक्षर गरेर भूत प्रभावी कानुनलाई पनि स्थापित गर्ने मामिलामा नजाने हो भने, क्षमाशीलतामा जाने हो भने, फर्गिभ बट not फर्गेटमा जाने हो भने, प्रचण्डको हातमा हतकडी नलगाउने यदि हो भने, नलगाउने हो भने यो राजनीतिक भाषा फेरि कानुनले त्यो नभन्न सक्छ, प्रचण्डलाई थुन्न सक्छ, अभियुक्त करार गर्न सक्छ, पक्राउ पुर्जी जारी हुन सक्छ। मैले राजनीतिक भाषा प्रयोग गरेँ होइन। त्यो गर्ने हो भने राष्ट्रिय सहमतिमा आउनु पर्यो। राष्ट्रिय सहमति भने के? प्रचण्डजीले राजीनामा दिएर बाटो खोल्नु पर्यो।
नेकपा एमालेलाई सरकारमा आउन दिनु पर्यो।
नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने गरी यदि अगाडि आउनुहुन्छ भने राजनीतिक उद्धार होला, होइन भने यो देशमा यस्ता तिल्के मिल्के झिल्के ऐरे गैरे भैरेहरूलाई तह लगाएर बरु यही काङ्ग्रेसले सही यसलाई सहवरण गरौँ, चुनावमा प्रतिस्पर्धामा जाउँ भनेर हामी अगाडि जान सक्छौँ। र नेकपा एमाले राष्ट्रिय आवश्यकता हो, सर्वश्री केपी शर्मा ओलीज्यू राष्ट्रिय आवश्यकता हो प्रधानमन्त्रीको रूपमा। अब त्यसो भएन भने यो प्रचण्डको सरकारलाई फू गरेर ढालिदिनुपर्छ। गिरिजाबाबुको भाषा सापट गरी मैले खुट्टी हेर्दै चाल पाइया छ। अब यी मन्त्री खानको लागि तिल्के मिल्के झिल्के तरिकाले विभिन्न ठाउँमा दरखास्त र निवेदन हाल्न जाने भुरे टाकुरे पार्टीलाई पनि साइड लगाइदिनुपर्छ, ढुक्कैले चलाउनुपर्छ, स्थिरता दिनुपर्छ।
जे भए पनि रामचन्द्र पौडेलको अगाडि राष्ट्रपति लेखिने भयो अब,
होइ त्यस्तै छाँट आयो।
होइन त?
पति नै हो वा कसको पति हुनुहुन्थ्यो भन्दा अगाडिसम्म, अब राष्ट्रपति नै हुने छाँट आयो।
हस् हस्, यहाँलाई धेरै
र रामचन्द्र पौडेलजीको इतिहासको एउटा दाग मेटिनेवाला छैन, किनभने 2054 कि 55 सालमा त्यतिखेर हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री त्यतिखेरको वरिष्ठ नेता कमरेड केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाधुरा नेपालको नक्सामा समेटिनुपर्छ है भनेर सङ्कल्प प्रस्ताव राख्दा 3 दिन संसद बन्द गरेर उहाँ कुरेलाम ठोक्नु भएको थियो। यो इतिहास पनि हामी सम्झाउँछौँ। अब उहाँ एउटा यो तपाईँलाई भनिदिन्छु म, नागरिकता विधेयक आदि इत्यादि अब पास भइहाल्छ, हेर्नुहोस्, त्यो नहोस् कामना गरौँ। अब त्यतातिर दुर्भाग्यशाली ढङ्गले मुलुक अगाडि बढ्ने भयो।
कुराकानी हामीले गरिसकेका छौँ।
गोल्छा सार्कीले जुत्ता हाने पनि रामचन्द्र पौडेललाई होइन, कि किन जुत्ता
अनि हो नि, त्यो जैदी र बुसले जुत्ता हानेछन् कुनै समय अफगानिस्तानमा। फेरि नेपालमा त जसले जुत्ता खायो, जसले गाली खायो, जसले अपमान भयो, त्यसैको पो प्रगति देखियो। यसो हेर्नु त तपाईँ,
थप्पड खाने बित्तिकै झलनाथ खनाल प्रधानमन्त्री भयो।
प्रधानमन्त्री अनि प्रचण्डजीले पनि त खानुभयो नि त एकजना भाइको, होइन? अनि त्यति मात्रै होइन, नेपालमा सबभन्दा बढी गाली खाने पुण्य गौतमको भाग्योदय हुन्छ कि भनेर मान्छेले शङ्का गरिरहेछन्।
गाडी किन्ने तयारीमा हुनुहुन्छ रे।
गाडी त मामुली कुरा हो, ठिकै छ।
अनि अब केपी ओलीको बारेमा तपाईँले धेरै कुरा बताउनु भयो होइन, अहिले पछिल्लो 3-4 दिन यताको अभिव्यक्ति हेर्दाखेरि नि केपी ओली पुरै वेद प्रचारमा छन् होइन, पुराण प्रचारमा छन्,
हजुर छन् होइन, हुनुहुन्छ भन्नु न।
आध्यात्मिक हुनुहुन्छ, सरी,
कान्तिपुरकै भाषा प्रयोग गर्नु भएन, तेह्रौँ भाइ नबन्नु न।
सिकाउने उहाँ कान्तिपुरै हो होइन, विचार दिन त फेरि कान्तिपुरै हो नि त। जे होस् अलि आध्यात्मिक चिन्तनतर्फ ढल्किनु भएको छ केपी ओली।
राष्ट्रपतिलाई पनि
अब केही सिप नलागे पछाडि नि अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुभएको राष्ट्रिय सहमतिको कुरा अघि तपाईँले पनि गर्नुभयो, त्यही राष्ट्रिय सहमतिमा चाहिँ अब नेकपा एमाले पनि आउला जस्तो देखियो कि
मलाई त तपाईँलाई एउटा कुरो भनौँ, बरु यो रामचन्द्र पौडेलको यो रफु चक्कर गर्नुभन्दा सुभाष नेम्वाङजीलाई नबनाउने थियो भने पूर्व राजा ज्ञानेन्द्र कहाँ गएर एकचोटि हेड अफ the स्टेटको रूपमा, हुन त दरबारियाहरू बढी ढिट छन्, घमण्डी छन्, पूर्व राजालाई पनि घेरा हालेर राखेका छन्, ठिकै छ त, तपाईँको पुर्खाको योगदान पृथ्वीनारायण शाहलाई सम्झना गर्ने हो भने एकचोटि गणतन्त्र अनुमोदन गरिहाल्नुभयो, छोराछोरीको नागरिकता बनाइहाल्नुभयो, नातिको नेपाल सरकारको स्ट्याम्प लगाएर अब राष्ट्राध्यक्ष हुनुहोस् भने भए राम्रो हुन्थ्यो।
बरु राजालाई चाहिँ राष्ट्रपति बनाइदिएको र
ए प्रचण्डभन्दा धेरै असल हो पूर्व राजा ज्ञानेन्द्र, म त प्रश्न भनिदिन्छु तपाईँलाई, धेरै देशभक्त हो उहाँ, यो भन्न मलाई कुनै हिचकिचाहट छैन।
यो एजेन्डामा एमाले आयो भने अब अचम्म नमान्दा हुन्छ।
होइन, एमाले आउँछ आउँदैन बेग्लै कुरा हो, मेरो इन्डिभिजुअल भावना तपाईँलाई प्रकट गरी यो पार्टीको मत हुनसक्छ नहुन सक्छ, तर नेपालको संस्कृति परम्परा श्री पशुपतिनाथदेखि लुम्बिनीसम्म नेपालको वैदिक सभ्यता परम्परा, तपाईँसँग एउटा कुरामा म सहमत छु, हिन्दूभन्दा पनि हामी वैदिक सनातनी, सिन्धुबाट हिन्दू अपभ्रंश भएर आयो, यसको इतिहास 100 वर्षभन्दा लामो पनि छैन। हामीले ओमकार परिवार वैदिक सनातनी परम्परा मान्यता वेद हाम्रा उपनिषदहरूलाई स्थापित गरेर जानुपर्छ र यो देश बचाउन आवश्यक पर्छ भने सबै खाले राष्ट्रवादीहरूसँग एकाकार हुनुपर्छ। लिङ्गदेनजीप्रति हामीलाई शङ्का भयो, अर्को झिल्केप्रति कुनै विश्वासै छैन, बैङ्कवाला फन्डा लिएर हिँड्नुहुन्छ उहाँ धेरै, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने
अब नेपाल बन्द गर्ने हुन्छ दुर्गा प्रसाईले।
अब फेरि उहाँलाई विप्लवको रोग सर। एउटा कुरा के भने नि, राष्ट्र बैङ्क यो अवस्थामा आउनै थियो, पब्लिक रिभोल्ट योभन्दा ज्यादा हुनेवाला थियो। म त सुन्दैछु है, तपाईँ आश्चर्य नमान्नुहोस्, ती व्यक्ति प्रसाईजी प्रचण्डजीसँग सहकार्य गर्ने भनेर भित्रभित्रै लाग्नु भएको छ। अस्ति उहाँले राजतन्त्र जिन्दाबाद नभन्नुहोस्, यो अर्कै मामिला हो भनेर पनि भन्नुभएको छ।
3 दिनै हजुरबालाई भेट्ने अनि नाति कता उता प्रचण्ड कुमलटारतिर जानु।
होइन, हजुरबालाई भेट्ने कुरो त उहाँले गर्नुहुन्छ, अब हजुरबा कुन हजुरबा भेटेर आउनुहुन्छ पत्तै भएन, हाल्नुहोस् न, उहाँको स्वतन्त्रता हो।
हजुरबाको फोटो हाले हाले हुनुहुन्छ। ल thank you very much.
ल धन्यवाद।